डिसेम्बरको मिडदेखि चाहिँ अस्ट्रेलियाको बोर्डर अहिले चाहिँ खुलेको स्थिति छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू जाने क्रम चाहिँ बढिरहेकै छ र पुरानो विद्यार्थीहरू जति पनि होल्ड गरेर बसेको विद्यार्थीहरू, जति पनि भिसा लिएर बसेको विद्यार्थीहरू पनि जाने क्रम बढिरहेकै छ। त्यसले गर्दाखेरि चाहिँ अब यो जति पनि ट्रेन जति पनि होल्ड गरेको विद्यार्थीहरू छ उनीहरू पनि जाने क्रम पनि पुरानो विद्यार्थी पनि जाने र नयाँ विद्यार्थी पनि जाने गर्दाखेरि चाहिँ 2022-23 चाहिँ अलिकति धेरै विद्यार्थी जान सक्ने चाहिँ के अरे सम्भावनाहरू छ। र त्यो साथसाथै तपाईँको के चुनौती पनि छ, किनभने कोभिडको कारणले चाहिँ हेल्थ इस्युजहरूको होइन त चुनौती हुनसक्छ विद्यार्थीहरूलाई। र अनि तपाईँको जति पनि नयाँ रेगुलेसन्सहरू छ, जति पनि बोर्डरहरूको चाहिँ के अरे रिक्वायरमेन्टहरू भयो होइन, तपाईँको हामी अस्ट्रेलियामा चाहिँ त्यो जाँदाखेरि पनि रिक्वायरमेन्टहरू, त्यो कुराहरू चाहिँ हामी सबै एजेन्सीहरू, युनिभर्सिटी, कलेज, इन्स्टिट्युसनहरूले चाहिँ एकदमै सूचनाहरू चाहिँ व्यापक रूपमा चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने अहिले हेर्दाखेरि पनि अहिले जति पनि बोर्डर इस्युको कारणले कति विद्यार्थीहरूले बाटोमै 2-3 दिन होइन रोकिनुपर्ने स्थितिहरू, त्यस्तो न्युजहरू आइरहेको छ। त्यसले गर्दाखेरि अलिकति हामी एजेन्सीहरूको रोल अलिकति बढी हुन्छ कि, किनभने विद्यार्थीहरूलाई अझै तपाईँको चाहिँ मोर इन्फर्मेसन होइन, एकुरेट इन्फर्मेसन अनि कसरी हुन्छ विद्यार्थीहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ के क्राइसिस सिचुएसन के नहोस् भनेर त्यसरी गर्नुपर्ने हुनसक्छ। र अनि अर्को कुरा अब हामी पहिलादेखिको हाम्रो के छ भन्दाखेरि चाहिँ हामी जति पनि स्टुडेन्ट्सहरू जान्छ, हाम्रो चाहिँ प्रोफेसनली चाहिँ हामीले चाहिँ काम गर्दाखेरि होइन, हामीबाट चाहिँ कमसेकम हामी त एसोसिएसनको चाहिँ त मेम्बरहरूबाट चाहिँ त्यस्ता खालको मिस्टेकहरू नहुने गरेर काम गर्ने हाम्रो चुनौती पनि छ। त्यही गर्दाखेरि यसको लागि हामी व्यापक गर्नुपर्छ, किनभने धेरै विद्यार्थी जानेवाला छ होइन, किनभने यो त एउटा ट्रेन्ड हो होइन, त ग्लोबल ट्रेन्डै हो होइन, नेपालमा तपाईँको थोरै अपर्च्युनिटीको कारणले होइन भन्ने मलाई लाग्छ। किनभने ग्लोबल ट्रेन्डमा युरोपदेखि नै बाहिर पढ्न जाने ट्रेन्ड छ, अस्ट्रेलियाको मान्छेहरू बाहिर पढ्न जान्छ। सो अब एजुकेसन भनेको चाहिँ एउटा स्टुडेन्टको मोबिलिटीको एउटा ट्रेन्ड हो, त्यो ट्रेन्ड व्यापक रूपमा विश्वव्यापी छ। अब नेपालबाट पनि जाने ट्रेन्ड यो त के रोकिन्न। तर अब विद्यार्थीहरूलाई चाहिँ राइट इन्फर्मेसन, किनभने धेरै विद्यार्थीहरूलाई थाहा हुँदैन होइन कसरी जाने, कि उनीहरूलाई त फर्स्ट ट्राभल हुन्छ। त्यही गर्दाखेरि उनीहरूलाई हामीले चाहिँ कसरी हुन्छ बेटर इन्फर्मेसन दिने र यो इन्डस्ट्रीलाई चाहिँ थप अझै तपाईँको चाहिँ यसलाई चाहिँ सुधार गर्दै लाने हाम्रो चाहिँ जिम्मेवारी हो सबैजनाको। हामी जति पनि यहाँ हामी सब तपाईँ टेबलमा बसेका छौँ, संस्थाहरूलाई चाहिँ रिप्रेजेन्ट गरेर बसेको हुनाले सबैजनाको सेयर रेस्पोन्सिबिलिटी नै हो र यसमा हामी टिम बिल्डिङ गर्नै पर्नेछ। त्यही कारणले पनि हामीले नायर स्थापना अनि हाम्रो एआइसी यो जुन एउटा भेन्यू छ त्यो पनि युनिभर्सिटी कलेजहरूको लागि चाहिँ एउटा चाहिँ न्युट्रल त प्लेटफर्म होस् सबैजनाको लागि, एउटा लाइब्रेरी पनि हो। युनिभर्सिटी कि कलेजहरूले चाहिँ ब्रोसरहरूदेखि लिएर यता इन्फर्मेसन कहाँ राख्ने त भन्दाखेरि यो चाहिँ एउटा न्युट्रल भेन्यू हुन्छ, जहाँबाट उनीहरूको लागि चाहिँ त्यो कलेक्सन सेन्टर पनि हुन्छ। र अनि एजेन्सीहरूको लागि पनि अब मिटिङ पोइन्टको लागि पनि जस्तो अब स्टाफ मिटिङ गर्नु पऱ्यो होइन, तपाईँको सेमिनारहरू सानो सानो वर्कसप गर्दाखेरि होटलमा जाँदाखेरि कस्टहरू धेरै लाग्ने, त्यो कारणले पनि यो भेन्यू हामीले चाहिँ जुन एउटा हामीले स्टार्ट गरेको थियौँ, त्यो भेन्यू स्टार्ट गर्ने बित्तिकै कोभिड भयो। जनवरीमा 2020 जनवरीमा स्टार्ट गरेको, मार्चमा हाम्रो लकडाउन भयो, केही पनि गर्न पाएको छैन। त्यही गर्दाखेरि यो भेन्यूलाई पनि हामीले चाहिँ सही सदुपयोग पनि हामीले गरौँ भनेर चाहिँ अब सबैजना अब जति पनि हाम्रो चाहिँ त्यो संस्था जति छ सबै संस्थाहरूलाई हामीले इन्भाइट पनि गरेका छौँ। सबैजनाले चाहिँ तपाईँको हाम्रो चाहिँ एक्सेप्ट पनि गरेर यसलाई चाहिँ हामीले चाहिँ त्यो लग्छौँ। त्यसले गर्दाखेरि अब चाहिँ यो ट्रेन्ड, किनभने अब स्टुडेन्टहरूको चाहिँ मोबिलिटी जति बढ्यो त्यति हाम्रो चाहिँ तपाईँ जिम्मेवारी बढ्दै जाने भएको हुनाले यसलाई चाहिँ मिटिङ पनि हामीले चाहिँ रेगुलर मिटिङ रेगुलर इभेन्टहरू राख्नुपर्छ जस्तो लाग्छ। शालिकजीले भनेको जस्तै के छ भने अब एनओसीमा अहिले हामी कतिचोटि मिटिङ गइसकेका छौँ होइन। अब एनओसी गर्नको लागि पनि पुरै इक्जाम लिनु पनि वर्षमा एकचोटि गर्नु पनि विद्यार्थीको चाहिँ के अरे समय जुन एउटा समय छ नि त्यो समय त्यत्तिकै त्यसैमा जाने खेर जाने होइन। नर्सिङ पढ्नको लागि पनि इन्ट्रान्स लिएर मात्रै त जान पाउने, नभए नपाउने भएपछि विद्यार्थीहरूलाई चाहिँ त्यसले चाहिँ त अपर्च्युनिटीबाट डिप्राइभ गर्छ। त्यसको लागि चाहिँ हामीलाई मिडिया चाहिन्छ होइन, हामी पनि जान्छौँ तर मिडियाले निकालिँदाखेरि मिडियाको चाहिँ अझै बढी राम्रो चाहिँ त्यो चाहिँ तपाईँ स्ट्रङ तपाईँ प्रेजेन्स हुनसक्छ कि। त्यही गर्दाखेरि यो आजको जुन छ नि आजको भेटघाट चाहिँ अब हाम्रो चाहिँ जति पनि समस्याहरू छ होइन, त्यो समस्याहरूलाई पनि कसरी चाहिँ त्यसलाई एड्रेस गराउने होइन, त्यो हिसाबले चाहिँ के फरकधारले चाहिँ काम गर्न सक्छ र तपाईँहरूको लागि पनि यो एउटा राम्रो हुनसक्छ। र अनि तपाईँको इन्डस्ट्रीसँग के अरे कनेक्ट हुने एउटा चाहिँ माध्यम पनि हुनसक्छ होइन। त्यो एउटा चाहिँ मैले हजुरलाई यो प्लेटफर्म भएको हुनाले रिक्वेस्ट गरिहालेँ। र अरू जति पनि छ अब यसमा राम्रो नराम्रो पक्षहरू डेफिनेटली भइ नै हाल्छ र यसलाई चाहिँ पोजिटिभ वे ट्र्याकमा होइन, यसलाई चाहिँ बेटर वेले चाहिँ कसरी लाने भन्ने तपाईँहरूको चाहिँ के अरे भूमिका चाहिँ मैले चाहिँ त्यसमा चाहिँ रिक्वेस्ट गरेँ तपाईँलाई है। त्यसले गर्दाखेरि है।
Sure, thank you. अहिले तपाईँले ठ्याक्कै देख्नुभएको स्टुडेन्ट्सहरूको एङ्गलबाट हेर्दाखेरि थ्रेट्सहरू के हुन् त, प्रब्लम्सहरू के हुन्, त्यो बारेमा एज अ नायरको रूपमा पनि।
होइन, स्टुडेन्टहरूको एउटा के छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एजेन्ट चुज गर्दाखेरि होइन, एजेन्सी चुज गर्दाखेरि चाहिँ कुन एजेन्ट ठिक हो होइन थाहा हुँदैन। त्यसले गर्दाखेरि संस्थाहरू जति पनि हाम्रो संस्थाहरू छ, संस्थाहरूमा गएर उहाँहरूले चाहिँ त्यो बुझिदियो भने विद्यार्थीहरूलाई अझै बेटर इन्फर्मेसन पाउँछ। भनेको राइट टु the information नै अहिलेको च्यालेन्ज हो। पहिला पनि थियो, अहिले पनि हो होइन, अझै बेटर चाहिँ भएको छ पहिलाभन्दा।
भनेको you mean लाइक अल सबै संस्थाहरू जो यो फिल्डमा हुनुहुन्छ उहाँहरूले करेक्ट इन्फर्मेसन दिइरहनु भएको छैन।
होइन, संस्थाहरूमा गएर कस्तो हो त, ठिक हो कि होइन, के हो कस्तो हो, कुनै अब के एजेन्सी, अब किनभने नेपालमा त धेरै एजेन्सी छ होइन, रजिस्टर्ड एजेन्सी पनि छ अथवा अनरेजिस्टर्ड पनि छ नि त। त्यसले गर्दा एजेन्सीहरू चुज गर्दाखेरि, युनिभर्सिटी चुज गर्दाखेरि, कलेज चुज गर्दाखेरि अब सिलेक्सन प्रोसेस राइट भइदियो भने त्यसले धेरै कुराहरू चाहिँ त्यसले अर्डरमा ल्याउँछ कि। त्यसले गर्दाखेरि त्यो एउटा च्यालेन्ज हो राइट भन्यो। अब त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ त्यो सूचना नै हो अहिले सबैभन्दा बिग च्यालेन्ज भनेकै, अब तपाईँको करेक्ट इन्फर्मेसनकै च्यालेन्ज त हो नि अहिले हाम्रो, मैले देखेको त त्यही नै हो। त्यसले गर्दाखेरि त्यसैमा अब सबैजना मिलेर चाहिँ काम गर्नुपर्ने छ। मिडियाले पनि त्यही अनुसारको होइन, जति पनि त विद्यार्थी हुन्छ तपाईँहरूले चाहिँ यसरी चाहिँ तपाईँ जानु पर्यो, एजेन्सी यसरी चुज गर्नु पर्यो, यो यो एसोसिएसनहरू छ नेपालमा काम गरेको होइन, त्यो कुराहरू तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ त्यो सूचना दियो भने विद्यार्थीहरूले चाहिँ अब त्यसरी होइन त्यो जाने भयो।